जमाङ घर ज्यूले। हे गाइस, आज ल सब पिकनिक स्पोटमा।
हाई हेलो गाइज, नमस्ते, गुड मर्निङ, सबैले सन्चै हुनुहुन्छ। आज हामी घ्याम्पे डाँडा पछाडि पिकनिक स्पोट हेर्नको लागि गएको छु। पिकनिक स्पोटको लागि अवलोकनको लागि साथीहरू बाइकमा चढेर सरर हामी 15-20 जना टोलीहरू चाहिँ पिकनिक स्पोट अवलोकन गर्न गइरहेको छ। साथीहरू, यो भिडियो हेरेर सबैले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिममा हामी स्पोट डेमा पुगेर फाइनली हामी सबै क्रियाकलापहरू तपाईँहरूलाई देखाउनु सक्नेछु। त्यही कारणले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। हस् त धन्यवाद भन्दै सब्सक्राइब गर्न नभुल्नु भन्दै हस् त धन्यवाद।
पिकनिक स्पोट खप्रेलीकै जङ्गलमा।
है साथीहरू, आज जङ्गलमा पुरै घना जङ्गलमा पुगिसकेको छ। लगभग नजिक नजिक पिकनिक स्पोटमा पुग्न लागिसकेको छ। भिडियो चाहिँ मजाले हेरिदिनु होला साथीहरू। अब पिकनिक स्पोट पुग्न लाग्यो। ठुलो जङ्गल रहेछ, जङ्गलको बिचमा यसरी रहेछ। हेर्नु साथीहरू, ल यस्तो रमाइलो दृश्य छ। अब आमा साथीहरू कुदिरहेको छ, फेरि कुदिरहेको छ, एकदम कुदिरहेको छ। अगाडि पनि छ, पछाडि पनि छ होइन। स्पोट डेमा अब पुग्नु लाग्यो। अब हामी स्पोट ठाउँमा अब मान्छेहरू आउँदैछ घुमघाम गरेर। कति टाढो रहेछ गेम डाँडा, गेम डाँडाको ठ्याक्कै पछाडि जङ्गलमा रहेछ कि। अब ल पुग्नु लाग्यो साथीहरू, पुग्नु लाग्यो। ल अब है यस्तो यस्तो रहेछ साथीहरू। तपाईँहरू आउनुहोस् है गङ्गाले रमाइलो गर्नको लागि आउनुहोस् है।
सरी पोखरी जाने दिक्ला होइन दामी छ है। फाइनली हामी चाहिँ अझ पिकनिक स्पोट आइपुग्यो। पिकनिक स्पोट चाहिँ यो ख्यापे डाँडा, खेमे डाँडा जाने बाटोमा पिकनिक स्पोट। ल हे ल गाइजहरू, ल खाल्टो छ है, खाल्टो बिस्तारै बिस्तारै, ल ल ल ल
ल साथीहरू, फाइनल हामी पिकनिक स्पोटमा आइपुग्यो।
ल ल ल फाइनली
पिकनिक स्पोटमा पहिले यहाँ ठुल्ठुलो रुखहरू र एकदम झारहरू, एकदम बगैँचा पुरा गार्डन पुरा दुबोको चौर थियो।
ए
अहिले चाहिँ सबै खडेरी लाग्यो कि यो सबै के गर्यो। अब त्यहाँ चाहिँ अब पानीमा छ गहिरोमा होइन, ठुलो जङ्गलको बिचमा आइपुगिसकेको छ।
ल साथीहरू फाइनली स्पोट आइपुग्यो। ल
ल साथीहरू सबैजना आइपुगिसक्यो। र अब हामी यहाँ पिकनिक स्पोट कहाँ गर्ने भनेर अवलोकन गर्दै र मिटिङ गर्दैछौँ हामी। अब कुन ठाउँमा गर्ने, यहीँ गर्ने कि अलिक परतिर गर्ने भनेर अवलोकन गर्दैछ। अब यही साथीहरू।
दामी रहेछ ल भ्यू चाहिँ, ल एकदम डाँडामा चाहिँ स्पोट भ्युज।
ल है साथीहरू, फाइनली हामी चाहिँ अब स्पोर्टीमा आइपुग्यो। स्पोर्टीमा आइपुगिसकेपछि हामी अब बदाम खानको लागि तयार भइरहेको छु। अब बदाम खानको लागि चाहिँ हामी एउटा बाजे व्यापारी रहेछ। ल बाजे तपाईँको बदाम दिनु पऱ्यो, सबैजना सबै बदाम दिनु पऱ्यो भनेको बाजे खुसीले ल ल ल तपाईँहरूलाई 50 रुपियाँ पोको रहेछ, सानो पोको रहेछ 50 रुपियाँको। अनि लगभग हामीले 6-7 पोको चाहिँ 8-9 पोको चाहिँ हामीले लिइसकेको छ। पानी पनि 2-4 बोतल पानी लिइसकेको छ। र हामी बदाम छोटाउँदै खाँदै गफ गर्दै र हाम्रो पिकनिक स्पोटको अवलोकन गर्दै गरेको छ। र भित्तामा चाहिँ अब काभ्रेले सम्धीहरू पनि आइसकेको छ। काभ्रेले सम्धीहरू पनि चाहिँ यहाँ आएर पुरा बर्थडे पार्टी मनाउँदो रहेछ। अनि उनीहरू पनि यो चाहिँ पुरै पिकनिक स्पोट रहेछ नि त, पुरै पिकनिक स्पोट रहेछ। र धेरै मान्छेहरू छ नि चौरमा, ठुल्ठुलो चौर छ। यो भिडियो लाइक हेरेर लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु।